जय मसीह सबैजनालाई, म आर्यन राजु तपाईहरुको माझमा उपस्थित भएको छु। हामी ख्रीष्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन परमेश्वरको जिउँदो वचनलाई लिएर हामी आउने गर्दछौँ र आज चाहिँ मैले तपाईहरुको माझमा यशायाह 52:7 लिएर आएको छु। यो ठाउँमा यसरी लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्छन् र जसले शुभ समाचार ल्याउँदछ, जसले उद्धारको घोषणा गर्दछ, जसले सियोनलाई भन्दछ तेरा परमेश्वरले राज्य गर्नुहुँदछ। आमेन। वचन पढाइमा परमेश्वरको महिमा भएको होस्। र आजको विशेष वचन चाहिँ सुसमाचार प्रचारको लागि, सुसमाचार प्रचार किन त हामीले गर्ने, सुसमाचार प्रचार गर्नको लागि येशू ख्रीष्टले हामीलाई जुन आज्ञा दिनुभएको छ र यो आज्ञा कति सुन्दर रहेछ त भन्ने विषयमा हामी केही कुरा हेर्न गइरहेको छौँ। सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्। सुसमाचार गर्ने पाउ चाहिँ त्यो डाँडाहरूमा चाहिँ कति सुन्दर छन् त भन्दाखेरि यहाँ भनेर एउटा शब्द लेखिएको छ। अनि सुसमाचार प्रचार गर्नेहरूको पाउ चाहिँ एकदमै धेरै सुन्दर छ। यहाँनिर एउटा फिजिकल्ली एउटा पाउको एउटा खुट्टाको विषयमा कुरा गरिएको छैन, तर यो सुसमाचार गर्ने पाउ त्यो पनि डाँडाहरूमा, त्यो पनि गाउँहरूमा, त्यो पनि सहरहरूमा चाहिँ किन महत्त्वपूर्ण छ र किन चाहिँ यहाँ सुन्दर छ भनेर लेखिएको भन्दाखेरि सुसमाचार गर्नेहरूको पाउ अनि उसको सुसमाचार गर्नेहरूको पाउ चाहिँ एकदमै सुन्दर छ, उनीहरूको काम नै एकदमै धेरै सुन्दर छ भनेर बाइबलले बताउँदछ। बाइबलले धेरै कुरा हामीलाई बताउँदछ कि सुसमाचार प्रचार गर्ने व्यक्तिहरूको पाउ चाहिँ साँच्ची नै सुन्दर छ भनेर बाइबलले हामीलाई धेरै खण्डमा बताएको छ। पावल आफैले पनि भनेको छन्, सुसमाचारको लागि म शर्माउँदिनँ भनेर पावलले धेरैचोटि आफूलाई प्रस्तुत गरेको कुराहरू हामी पाउँदछौँ। अनि सुसमाचार गर्नेहरूको पाउ चाहिँ किन यति धेरै महत्त्वपूर्ण छ त? यहाँनिर हामी केही खण्डहरूमा हेर्नेछौँ। सुसमाचार गर्नेहरूको पाउ डाँडाहरूमा एकदमै धेरै सुन्दर हुन्छ। डाँडा भन्नाले यहाँनिर यात्राको कुराहरूलाई बुझाउने गर्दछ र हिँड्ने पाउहरूलाई जनाउने कुराहरू गर्दछ। अनि जुन यात्रा हामी एउटा ख्रीष्टको सेनाहरूले हामी एउटा यात्रा तय गर्न गइरहेको छौँ, अनि यो चाहिँ एकदमै एउटा सजिलो पनि छैन र यो चाहिँ एकदमै असल कुरा पनि हो। येशूका 12 जना चेलाहरू थिए, अरू अरू पनि चेलाहरू थिए। येशू ख्रीष्टले जहिले पनि उनीहरूलाई सुसमाचारको लागि ती व्यक्तिहरूलाई तयार गर्नुभयो। तिमीहरूले चाहिँ जानुपर्छ, सबै जातिहरूलाई बचाउनुपर्छ भनेर येशूले जहिले पनि उनीहरूलाई सुसमाचारको लागि तयार गर्नुभएको कुरा छ। तपाईँ र म कसैसँग बोल्दैछौँ र तपाईँ र मैले एकदमै कसैबाट चाहिँ एकदमै गुड न्युज हैन, खुसीको कुरा चाहिँ हामीले सुन्यौँ भने हाम्रो मन नै एकदमै धेरै प्रसन्न हुँदछ। त्यही कारणले तपाईँ र म जहाँ जान्छौँ हामीले चाहिँ ख्रीष्टको सुसमाचार गर्न आवश्यकता छ। किन भन्दाखेरि ख्रीष्टमा चाहिँ जीवन छ, ख्रीष्टमा चाहिँ अनन्त जीवन छ, अनि ख्रीष्टमा चाहिँ कहिले नमर्ने जीवन छ। अनि यो हेर्नुहोस् त कति सुन्दर कुरा हो। अनि यो कुरा चाहिँ हामीले मानिसहरूलाई बताउनु भनेको अत्यन्तै धेरै एकदमै गुड न्युज हो। अनि गुड न्युज हामीले प्रत्येकजनाले हामीले सुनाउनु आवश्यकता पर्दछ। यसलाई हामीले एउटा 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 सुन्दर एउटा दृष्टिकोण पनि भनिन्छ। सुन्दर कुरा हामी कसैलाई सुनाउँदैछौँ भने त्यो मान्छेले बिहानै मतलब कसैले राम्रो कुरा सुनायो भने आज मेरो दिनै असल भयो भनेर सोच्ने गर्दछ नि त होइन। अनि सुसमाचार चाहिँ जहिले हामीले यो असल कुरा हो, यो एकदमै गुड न्युज हो, त्यही कारण हामीले प्रत्येक व्यक्तिलाई सुनाउनु आवश्यकता छ। हे दाजु, हे दिदी, तपाईँहरूलाई थाहा छ येशू ख्रीष्टमा अनन्त जीवन छ होइन। अनन्त जीवनका कुराहरू सुनाउनु भनेको कति महत्त्वपूर्ण छ त। मान्छे आज मरिन्छ कि भोलि मरिन्छ कि, मान्छेको जीवन दुई दिनको जिन्दगी हो, खायो सार लायो सार मरेपछि लम्पसार भनेर मान्छेहरूले सोचिराख्ने गर्दछन्। तर त्यस्तो अवस्थाहरूमा पनि हामीले गुड न्युज मान्छेलाई हाम्रो जीवन, हाम्रो आत्मा कहिले पनि मर्दैन भनेर जब हामी मानिसहरूलाई सुनाउँछौँ भने यो जति गुड न्युजहरू के हुन सक्छ र प्रिय मित्रहरू। त्यही कारण यो कुरा हामीले सुनाउन आवश्यकता छ। शान्ति र खुसीको सन्देश हो होइन। येशू जहाँ जहाँ जानुहुन्थ्यो उहाँ के भन्नुहुन्थ्यो? तिमीहरूलाई शान्ति। अनि जब हामी शान्तिका कुराहरू, शान्तिको राजकुमार उहाँलाई हामी भन्ने गर्दछौँ नि होइन, शान्तिको राजकुमार येशू ख्रीष्ट हुनुहुन्छ, संसारको ज्योति उहाँ हुनुहुन्छ।
अनि उहाँलाई हामीले जहिले पनि, उहाँहरूलाई येशूलाई हामीले जहिले पनि प्रचार गर्नु आवश्यक, किनकि उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ, हामीलाई उद्धार दिने, उहाँ हामीलाई आशा दिने परमेश्वर पिता हुनुहुन्छ। त्यही कारणले हामीले जहिले पनि सुसमाचारका कुरा सुनाउनु आवश्यकता। हेर्नुहोस् त, यहाँ सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरूमा कति सुहाउँदिलो छन्, जसले शान्तिको घोषणा गर्दछ। हेर्नुहोस् त, शान्तिको घोषणा गर्दछ, जसले शुभ समाचार ल्याउँदछ, जसले उद्धारको घोषणा गर्दछ, जसले सियोनलाई भन्दछ तेरो परमेश्वरले राज्य गर्नुहुँदछ, हैन? अनि हामी यो कुरा यो खण्डबाट हामी हेर्न पाउँदछौँ। अर्को कुरा हामी सुसमाचारबाट हामी के के कुराहरू, सुसमाचार गर्नुदेखि हामी के के कुराहरू अर्को कुरा हामी पाउन सक्दछौँ त फेरि पनि हामी हेर्न सक्दछौँ। यहाँ शान्तिको कुराहरू है, शान्तिको कुराहरू, उद्धारको कुराहरू, आशाको कुराहरू सुनाउनु कति असल कुरा हो। जब मानिसहरूले परमेश्वरको राज्य र उद्धारको घोषणा गर्दछन् त्यसले उनीहरूको हृदय खुसी र आनन्द हुँदछ। प्रिय मित्रहरू, तपाईँ र म त मानिसहरूलाई उहाँको राज्य आउँदैछ, उद्धारको घोषणा गर्नको लागि हामी चाहिँ जहिले पनि तत्पर हुनु आवश्यकता छ। सियोनलाई भन्ने यहाँ सियोनको कुराहरू यहाँ गरिएको छ। सियोन अर्थात् यरूशलेम परमेश्वरको जनको विषयमा कुरा गरिएको छ। यी प्रचारकहरूले जनतालाई सम्झाउँछन् कि परमेश्वर राजा हुनुहुँदछ, उहाँको राज्य अटल छ र न्यायपूर्ण हुनेछ, हैन? उहाँको त्यो न्यायपूर्ण उहाँको राज्य हुनेछ। अनि यो राज्यको विषयमा हामीले जहिले पनि मानिसहरूलाई सुसमाचार सुनाउन आवश्यकता छ। सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरूमा कति सुहाउँदिलो छन् त। यो काम नै, सुसमाचार गर्ने काम नै अत्यन्तै धेरै सुन्दर हो, हैन? अनि यहाँ यशैया अगमवक्ताले यही कुराहरू गरेको कुराहरू हामी थाहा पाउँदछौँ। हामी यो खण्डबाट हामीले एकदमै जान्नुपर्ने कुराहरू चाहिँ येशू ख्रीष्ट साँच्चै नै शान्तिको राजा हुनुहुन्छ, उहाँ आशाको राजा हुनुहुन्छ, आशा अनि उद्धारको राजा हुनुहुन्छ, अनि उद्धारको प्रतिनिधित्व उहाँले गर्नुहुँदछ। उद्धार उहाँ बिना चाहिँ कसैले पनि गर्न सक्दैन। त्यही कारणले हामीले जहिले पनि हामीले बाइबलको कुराहरू, मतलब येशू ख्रीष्टका कुराहरू हामीले एकले अर्कालाई हामीले सुनाउनु पर्दछ बाइबलको कुराहरू, किनकि बाइबलले चाहिँ उद्धारका कुराहरू भन्दछ। येशू ख्रीष्टले जहिले उद्धारका कुराहरू सिकाउनु हुँदछ। अनि हामीले जहिले पनि येशूको कुरा मानिसहरूलाई हामीले सुनाउनु जरुरी छ। त्यही कारणले यहाँ लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरूमा कति सुहाउँदी, कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँदछ, जसले उद्धारको घोषणा गर्दछ, जसले सियोनलाई भन्दछ तेरा परमेश्वरले राज्य गर्नुहुँदछ। हाम्रो येशूले अनन्तसम्म राज गर्नुहुँदछ। हाम्रो येशू महाराजा हुनुहुँदछ। हाम्रो येशू साँच्चै नै शान्तिको राजकुमार हुनुहुँदछ। त्यही कारणले हामीले येशू ख्रीष्टलाई साँचो रूपमा विश्वास गऱ्यौँ भने तपाईँ र म जहिले तहिले हामी स्वतन्त्र हुँदैछौँ, पापबाट हामी स्वतन्त्र हुँदछौँ। आजको वचनबाट तपाईँलाई म यही नै सन्देश दिन चाहन्छु। सबैजनालाई जय मसीह।